बिच पनि यो उपमहानगरपालिकाको कारणले गर्दाखेरि चाहिँ एकदम मनमुटाव भएको छ। एकले अर्कालाई पत्रकार महासङ्घ, media association, online media association बिच पनि क्या हामी सबै पत्रकार पत्रकार बिच पनि त्यस्तो भइरहेको छ। त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। र अर्को कुरा उदाहरणको रूपमा लिनुपर्दा 20 नम्बर वार्डको जुन थियो घटना, त्यो घटनामा फल्ना फल्ना युट्युबे हो फल्ना नामको भन्ने त्यस्तो होइन नि त। ए बाबा, हामी 21औँ शताब्दीमा गइसकेका छौँ, हात हातमा मोबाइल छ। हिजै मात्रै मैले होइन 2 दिनको तालिम एटेन्ड गरेर पनि आएँ पत्रकार महिलाहरूको उसमा, अहिले संसदीय मामिला सम्बन्धी होइन नेपाल सरकारले पनि दिनुभएको। अहिले त हात हातमा मोबाइल छ, पत्रकारिता हात हातमा, किनभने मिडियाहरू सबै उयो भयो, बन्द हुँदै गयो, त्यही भएर हात हातमा मोबाइल छ, मोबाइलबाट पनि त एडिटिङ गरेर गर्न सकिन्छ। र अहिले युट्युब पत्रकारिताको जमाना छ। त्यही भएर हाम्रो जनप्रतिनिधिज्यूहरूलाई पनि म यो भन्न चाहन्छु कि सकारात्मक भएर सोचिदिनु होला। फल्ना होइन होइन दर्ता होइन, युट्युब पत्रकारिता गर्दाखेरि पनि आफ्नो होइन नेपाली नागरिकता, अनि त्यसपछि आफ्नो लाइसेन्स त्यो अप्लाई गरेपछि मात्रै हो क्या यो हुनुपर्छ। अनि त्यसपछि के भन्छ उहाँहरूले पनि कर तिर्नुभएको छ, हामी पत्रकारहरूले पनि होइन छापा माध्यमले कर तिरिरहेका छौँ र उहाँहरूले पनि पाउने पेहरूमा पनि होइन कर तिरिराख्नु भएको छ नेपाल सरकारलाई। र सकारात्मक हुन आग्रह पनि गर्न चाहन्छु, किनभने म त होइन के भन्छ यत्रो वर्ष मैले पत्रकारिता गरेर मलाई दुःख लाग्छ क्या, अहिले नयाँ नयाँ उसमा गइरहेको छ मिडियाहरू, र सकारात्मक भएर हरेक सबले सोच्नुपर्छ। र यस्तो जुन अहिले उपमेयरज्यूकोमा यहाँनिर घट्यो नि, यो चाहिँ एकदम दुःखदायी लाग्छ। त्यो चाहिँ पत्रकार हाम्रो युट्युब पत्रकारिता गर्नुहुने साथीहरूले नभएर र हामी पत्रकारिता गरिराख्नेहरूले नभएर त्यो अन्य बाहिरकोले चाहिँ गर्नुसक्छ, तर धरानलाई बुझेको धरानमै बस्नेहरूले बाहिर हुनसक्छ सायद होइन, विदेशमा काम गरिराख्नु भएको होइन। सकारात्मक भएर सोच्यो भने हामी नेपाल र नेपालीको भविष्यको लागि चाहिँ हामीले सकारात्मक भएर सोच्नुपर्छ जस्तो लाग्छ। साह्रै दुःख लाग्छ है। अनि त्यही भन्न चाहन्छु। र होइन जनप्रतिनिधिज्यूहरूले पनि आगामी दिनहरूमा पनि फल्ना होइन होइन भनेर नाम नतोकिदिनु होला क्या, दुःख लाग्छ नि त। म पनि त अब पत्रकारहरूको म पनि त अहिलेसम्म होइन यत्रो 25 वर्ष भयो नि त पत्रकारिता गरेको, हरेक मिडियाहरू चेन्ज हुँदै आउँदैछ। अब त आमाले पनि बोल्नु सक्नुहुन्छ र जस्तै अहिले तुरुन्तको तुरुन्त हुने यही युट्युब पत्रकारिताबाट हो, युट्युबै होइन म भन्छु। अनि त्यही भएको हुनाले त्यतातिर ध्यान दिनु होला सबैले है। अनि उपमेयरज्यू अन्यथा चाहिँ नसम्झिनु होला, किनभने हजुर चाहिँ न्यायिक निकायको हुनुहुन्छ नि त, त्यही भएर पनि अहिले यो फ्लोर पाउँदाखेरि मैले पनि यो कुरा गरेँ।
ठिक छ,
र के भन्छ त्यो जुन 20 नम्बरको घटना त त्यो त्यहाँनिर त काठमाडौँसम्म स्थिति आउँथ्यो नि त, त्यो गर्ने पनि अब भन्नु नहुने होइन, मैले अस्ति नै हजुरलाई भनिसकेँ होइन, उहाँले नाम शुद्ध गरेर गर्नुभएको छ, त्यो त होइन। त्यस्तैबाट चाहिँ हो क्या उपमेयरज्यू, एकदम नराम्रो हुन्छ क्या। त्यस्तैहरूबाट चाहिँ अघि भन्नुभयो नि, त्यस्तैहरूबाट चाहिँ हजुरलाई चाहिँ नराम्रो हुन्छ है।
ठिक छ,
मैले भने आफन्त चिने जानेको र आफन्तबाटै हो क्या नराम्रो हुने उपमेयरज्यू। अनि हजुर चाहिँ अलिक सचेत हुनुहोला, मैले अघि भनिसकेँ नि होइन, त्यहाँनिर त्यहाँ पनि आएको छ कुरा।
हस्, thank you. अब यसो गरौँ, तपाईँहरूलाई का साथीहरू विशेष गरेर अहिले अलिक बढी प्रश्न उठ्ने गरिरहेको छ। अब तपाईँहरूको प्रथम सम्मेलनको उद्घाटनको अतिथि पनि होला, प्रमुख अतिथि होला हौ, प्रमुख अतिथि पनि होला। मेरो चाहिँ कुरा के छ भने म पनि पत्रकार हो, करिब 20,000 मान्छे मेरो फेसबुकमा छन्। म जिउँदो छु भन्दाखेरि 20-30 हजारले एकैचोटि हेर्छन्। त्यो पनि खालको चाहिँ नि सञ्चार प्रवाह गर्ने, सन्देश प्रवाह गर्ने, जानकारी गाउने चाहिँ नि ठाउँ हो नि त। त्यसले तपाईँहरूले जति पनि च्यानलहरू चलाउनु भएको छ, जति पनि मिडियाहरू चलाउनु भएको छ, त्यसले चाहिँ नि सूचना सन्देश प्रवाह गर्ने भएको कारणले गर्दाखेरि आफ्नो आफ्नो उचाइ छन्, आफ्नो भूमिका छन्, आफ्नो आफ्नो जिम्मा छन्। त्यो जिम्मेदारीमा कोहीले अब अघि भने नि कसैले कसैको जिम्मेदारी वा भूमिकाप्रति ईर्ष्या डाहा गर्नु जरुरी पनि छैन, होइन, सबैको चाहिँ नि छ। त्यसले गर्दा एकले अर्कालाई सम्मान गरेरै जानुपर्छ भन्ने मूल्य र मान्यतालाई आत्मसात गरेर फेरि अघि मैले भन्न खोजेको कतिपय दर्तावाला छन्, स्थानीयमा दर्ता गर्ने प्रावधानहरू छन्। कोहीले दर्ता गरे, कोही दर्ताको प्रोसेसमा हुनुहोला, कोहीले चाहिँ पान नम्बर लिइसकेको कुराहरू पनि गर्नुभएको छ। त्यतिकै त कहाँ चल्न पाइन्छ र, चलाउन त पाइयो, एउटा राज्यको फ्रेमभित्र चल्न पाइन्छ, चलाउन पाइन्छ, त्यसलाई अन्यथा मान्ने कुरो भएन हेर्नुहोस्, होइन। अब फेरि कसै नामै किटान गरेर भनाभन गर्नुहुन्छ, अब त्यो चाहिँ मलाई त्यति मन पर्दैन। कोही कसैको पनि हेर्नुहोस्, कसैलाई पनि तपाईँहरूलाई पनि गाली कोही अब यहाँ सबै खालका हुनुहुन्छ नि त। अब त्यो द्रे ए एकार लाएर बोल्ने चलन छ नि, मलाई बोलाउँदाखेरि ऐन्द्रलाई एकार लागेको जस्तै होइन, वा तपाईँको नाम छ तपाईँको एकार लाएर बोल्नु त राम्रो होइन नि त। तैपनि जे हो त्यो त भन्न पाइयो नि त, मनिताजी भन्न पाइयो नि त, होइन, ऐन्द्रजी भन्न पाइयो नि त। एकार लाएर बिगार्ने त्यो चाहिँ त्यो राम्रो होइन। यद्यपि आफ्नो भूमिका छन्, जिम्मा छन्, कसैले कसैले हेलाहोचो नगरौँ, सबैले सम्मान, सबैलाई सम्मान गरौँ, होइन त हजुर। र फेरि पनि मैले मिडियाको हकमा सबैप्रति मेरो चाहिँ कोहीप्रति विभेदपूर्ण दृष्टिकोण नजर छैन, होइन? म चाहिँ यति भन्छु र तपाईँहरू अब आइदिनु भयो, अब मरेर बाँचेको मान्छे हेर्न।
हामीलाई पनि सक भएको थियो हिजो। पछि कल गरेपछि त अनि ए होइन रहेछ, यो फेक रहेछ भन्ने भयो। हामी बैठकमै थियौँ अर्को हाम्रोमा। तथापि म के भन्न चाहन्छु भने यथास्थिति जो वादीहरू छन् तिनीहरूको कारण पनि अलिकति यहाँ समस्या भइरहेछ। यथास्थितिवादीबाट हामी अलिकति अगाडि जाउँ, अहिलेको नयाँ टेक्नोलोजीलाई अलिक उपयोगी बनाऊँ भन्ने हो। हामी त्यही धारलाई टेकेर अगाडि बढिराखेका छौँ र हामी जनप्रतिनिधिज्यूहरूलाई पनि के भन्छौँ भने अथवा नेपाल सरकारलाई पनि के भन्छौँ भने कुनै पनि पत्रकारहरू सबै कुरो जानेर आएका छैनन् र जनप्रतिनिधिहरूले सोच्नुहुन्छ पत्रकारहरू त हरेक कुरो जानेका हुन्छन्, बुझेका हुन्छन् नै, चौथो अङ्ग है भन्छन्। वास्तविक कुरो त्यहाँ अलिकति केही कमी कमजोरी छ होला। नगरपालिकाले राखोस् न यो सम्बन्धी, पत्रकारिता सम्बन्धी सबै युट्युबलाई राखोस्, युट्युब पत्रकारिता गर्ने जो समाचार बेसमा काम गर्ने साथीहरू छन् उहाँहरूलाई बोलाउन्, होइन, अरू छापा मिडियामा काम गर्ने साथीहरूलाई बोलाउँ, होइन। अहिले हामी जुन जस्तोको तस्तै हामी प्रसारण गरिराखेका छौँ, तर हामीले एउटा मात्रै ख्याल गरेका छौँ, हजुरहरूले बोलेको कुरो हामीले बोलेको कुरो चाहिँ जुन शब्द छ त्यो शब्दले चाहिँ आम नागरिकलाई कतिको असर पार्छ कि पार्दैन त्यसलाई मात्रै ख्याल गर्छौँ। यदि त्यो शब्दले चाहिँ आम नागरिकमा अथवा राजनीतिक होस्, धार्मिक होस्, सांस्कृतिक होस्, विभिन्नमा चाहिँ त्यहाँ असर गर्छ भने त्यसलाई चाहिँ हामीले काटेर फाल्छौँ, फाल्नै पर्छ। नत्र भए रिसको कुरामा के के बोल्ला होइन, बोल्छन् नि त। त्यो आम संसारमा गयो भने त त्यसले त भोलि विडम्बना मचाउँछ। त्योतर्फ पनि हामी सचेत छौँ। र अर्को कुरो, हामी जनप्रतिनिधिज्यूहरूको कुरा सुन्छौँ, अब सबै त्यस्तो छैनन्, जसले मिडिया बुझेको हुनुहुन्छ उहाँहरू सकारात्मक हुनुहुन्छ, तर नबुझेको जनप्रतिनिधिज्यूहरूले चाहिँ यी सञ्चारकर्मीहरू अथवा यी युट्युब च्यानल चलाउने साथीहरू चाहिँ फटाउन्, यिनीहरू समाजका पनि होइनन् भन्ने। हामी यही ठाउँमा हुर्केको, यही ठाउँमा जन्मेको अथवा यही ठाउँमा कर्म गर्ने साथीहरू सबै छौँ। यो समाजलाई माया गर्ने, यो समाजमा बस्ने हाम्रो नि उत्तिकै दायित्व हो नि त। त्यो कुरो पनि उहाँहरूले बुझिदिनु भएदेखि होइन अति उत्तम हुन्थ्यो। र यति नजानेको छ भने उहाँहरूले राखिदिनुहोस् न, कसैले ल 15 नम्बरको वडाध्यक्षले ल सबै साथी आउनुहोस् तपाईँहरू एक दिने ओरिएन्टेसन क्लास छ भन्नुहोस्, 10 नम्बरकोले राखिदिनुहोस्, होइन, सबैले राखिदियो भने कम्तीमा पनि त्यो राम्रो छ। अर्को कुरो, कतिपय अब राजनीतिका कुरा आउँछ, हाम्रो राजनीतिका समाचारहरू बाहिर आउँदैनन्, बोलाउनुहोस् न हामीलाई, बोलाउँदा हामी गयौँ भने अनि त्यहाँबाट चाहिँ औँला ठड्याउनुहोस्, होइन, तर त्यो छैन। अनि हामी जो चलाउँछौँ युट्युब च्यानल समाचार बेसमा, उहाँहरूले त कन्टेन्ट खोजिराखेको हुन्छ, यहाँको सत्य तथ्य कुरा आउट गर्न चाहन्छ, होइन। त्योतर्फ पनि सबै राजनीतिक दलहरूले पनि गरून्, बोलाउन्, हामी गयौँ नरहेछौँ भने भन्नुहोस्, होइन। र आज हामीलाई चाहिँ के अरे फल्ना दर्ता छ कि फल्ना दर्ता छ कि छैन, खोजोस् न हामीलाई, प्रेस काउन्सिलले खोजोस्, अर्को जुन महासङ्घले खोजोस्, होइन, हामी छौँ त तयार, होइन। यी कुराहरू स्थानीय सरकारले हामीलाई त्यो नियम कानुन बाँधोस्। त्यही जति नयाँ साथीहरू थिए त्यसले चाहिँ युट्युबले चाहिँ के अरे यहाँ समाज चाहिँ बिग्रियो भनेर हामी सङ्गठित भएका छौँ। अनि धेरै कुराहरू हामीले यसरी ट्रेनिङहरू चलाउँदैछौँ, अहिले धेरै राम्रोमा गइराखेका छौँ। तर एक दुई पक्षले अर्को पक्षको भनिदिने, अर्कोले अर्को पक्षको भनिदिने, त्यसले चाहिँ हामीले होइन उहाँहरूले गर्दा चाहिँ यो राजनीतिक सामाजिक चाहिँ अलिकति विचलन भएको हो कि भन्ने हामीले नि अलिकति आकलन गर्नु पुगेका छौँ। त्यो नहोस्, किनभने मिडियाकर्मी सबैको हो, फल्नाको मात्रै हो फल्नाको मात्रै भन्ने हुँदैन, त्यो हुनु पनि हुँदैन। त्यो भएको हुनाले हामी सबै सचेत छौँ, सचेत भएर काम गर्नुपर्छ। तपाईँहरूले बोलाउनुहोस् हामीलाई, है, बोलाइसकेपछि हामी आयौँ भने भन्नुहोस् न, ए तिमीहरू फल्नाहरू त्यसको मात्रै पुच्छे लागेर हिँड्ने भनेर औँला ठड्याउनु भयो भने हो हामी नि हत्तेरीको साँच्चै हो भन्ने हामी नि त्यो आत्मबोध गर्ने तर्खरमा छौँ।
भन्ने
र सबै है
अलिकति त्यो स्थानीय सरकारले पनि अब युट्युबलाई नियमन गर्नको लागि केही कार्यविधिहरू बनाएर सूचना सञ्चारको महाशाखामा दर्ता गर्ने प्रावधान मिलाउन सके अझै व्यवस्थित हुन्थ्यो भन्ने कुरा छ।
यसबारेमा चाहिँ ठिक छ, तपाईँहरूको चर्चा चलिरहेको छ कि
हो
कार्यपालिका बैठकमा नै यसलाई एजेन्डा बनाएर लग्दा।
जस्तै अब एक दुईवटा युट्युब च्यानलहरू दर्तामा छ नि त, जस्तै अनलाइन मिडियाहरूका साथीहरू हुनुहुन्छ, जस्तै अस्ति एक दुईवटा नामहरू पनि साथीहरूले भन्दै हुनुहुन्थ्यो।
हो,
अब सम्बन्धित वडाहरूमा चाहिँ दर्ता गरेर अब त्यहाँ फेरि तपाईँहरू कस्तो छ भने तपाईँहरूको पनि आय स्रोतको आधारबाट कर तिर्ने होला होइन, आय स्रोत चाहिँ नि जति हुन्छ त्यति कर तिर्नु पऱ्यो भने त्यसको पनि हालत के होला भन्ने पनि होला कतिलाई होइन। तपाईँहरूको अवस्था र परिस्थिति अनुसार सम्बन्धित वडाहरूमा तपाईँहरूको चाहिँ नि दर्ता सम्बन्धी एउटा चाहिँ हाम्रो ऐन कानुनहरू छन्, सो पनि दर्ता मलाई हुन्छ जस्तो लागेको छ, किनभने त्यो चाहिँ हुन्छ नै, तपाईँले गएर सम्बन्धित वडामै गएर।
अनि कर त अहिले पनि तिरिराखेका छौँ नि हामीले। हो।
तर फेरि के तपाईँको अवस्था के हो भन्ने कुरो त हामीले जान्दैनौँ। राजाले गरिब ठान्दैन, आगोले काँचो मान्दैन भन्छ नि त, हो कि भन्नु न। कर लिने चाहिँ सबैले लिने नै भन्छ नि त राज्यले त, होस् कि नहोस् गरेपछि त चाहियो, तर तपाईँको अवस्था के छ हामीलाई थाहा हुँदैन नि त। त्यसले गर्दा तपाईँको आफ्नो अवस्थालाई मध्यनजर राख्दै तपाईँको मिडियालाई कुन प्रोसेसमा लानुहुन्छ त्यो तपाईँको कुरा हो। तर हामी चाहिँ के भन्छ भने सबै चिजहरू प्रक्रिया विधिसम्म ढङ्गले सञ्चालन गर्नुपर्छ, ल्याउनुपर्छ भन्ने हाम्रो कुरा हुन्छ, सरकारको कुरा होइन। अहिले म त्यो भन्छु, तर म अहिले फेरि चाहिँ नि यो र त्यो भनेर कसैलाई भन्दिनँ। तपाईँले सम्बन्धित वडाहरूमा दर्ता गर्ने प्रोसेस छ, त्यो प्रक्रियामा तपाईँ छिर्न सक्नुहुन्छ। त्यसको निम्ति अब भैरवजीको पनि दर्ता, कसको दर्ता छ नि, दर्तावाला साथीहरूलाई थाहा छ, जस्तै क्लिक धरान कसरी दर्ता भएको छ होइन, अरू के छ, अथवा यहाँ अब हामीले अरू दर्ता सम्बन्धी केही समस्या आयो भने भन्नुहोस्, हामी यहाँ स्थानीय हामी चाहिँ कार्यपालिकामा छलफल गर्छौँ, बहस गर्छौँ, त्यहाँ कुन प्रक्रियाबाट कुन ढङ्गले कुन च्यानललाई कसरी चाहिँ दर्ता गरिदिने हामीले त्यो पनि गरौँला भन्ने कुरा राख्दै आजको यो हाम्रो पत्रकार सम्मेलन अलि लामो पनि हो कि तपाईँहरूलाई आइदिनु भयो, धन्यवाद ज्ञापन गर्दै यो पत्रकार सम्मेलन नै समापन गर्दै अब हाम्रो कार्यपालिकामा भेट हुने होला। हस्, धन्यवाद।